नमस्ते दाजु। नमस्ते दाइ।
नमस्कार।
दाइको यो सब्जी खेती है?
हजुर, मेरो यो बोडीहरू लगाएको छ, त्यताउति लगाएको कुखुराले नष्ट बनाइसक्यो।
हजुर। त्यही त।
त्यो छिमेकीका कुखुरालाई भन्दा पनि लाग्दैन।
त्यो अवश्य कुखुराको त हजुर, कुखुरा छाडा छोड्नु अनि कुखुरालाई बिरालोले खानु त यो ठाउँमा त चलनै।
हजुर।
तपाईँको यो कोपी कहिले हुन्छ है अरे अब?
यो फागुनतिर चाहिँ हुन्छ होला।
ए ल, यो सुबेलय टोलमा हाम्रो घिमिरे दाईको कोपी लाउनु भएको छ, फागुनतिर फल्छ। फागुनतिर बिहा वर्तमान हुनेहरूले चाहिँ यहाँ सम्पर्क राख्नु होला। बजारमा भन्दा यहाँ सर्वसुलभ मोलमा पाउनुहुन्छ, फ्रेस पाउनुहुन्छ, धेरै सस्तो दिनुहुन्छ दाइले।
यहाँ सस्तो पाइन्छ।
यहाँ अब मुला पनि हुँदैछ, आलु पनि बेच्नुहुन्छ नि।
मुला पनि हुँदैछ, सागहरू छ।
घिउ बोडी चाहिँ मधेसीहरूले लान्छ नै होला। यो कोपीहरू चाहिँ बिहा वर्तमान हुनेले, बिहा वर्तमान हुनेले
कोपीहरू चाहिँ गाउँतिर यो घिउ सिमी पनि यतैतिर पनि चल्छ।
चल्छ।
चल्छ, सस्तो मस्तो दिनुपर्छ, फेरेनी भन्दा फेरेनीलाई भन्दा पनि सस्तो दिनुपर्छ।
यो हजुर। अन्त हो, यो कोपी चाहिँ बिहा वर्तमान हुनेले चाहिँ आउनु होला, लानु होला।
यस्तो यो कोपी लगेर वर्तमानमा पकाउँदैन, अर्को फुलकोपी खोज्छन्, मेरो फुलकोपी चाहिँ छैन।
एकदम सस्तो सस्तो मूल्यमा दिनुहुन्छ यहाँ। हजुर।
म फुलकोपी लाउँदैन अहिले चाहिँ, बडकाउली लगाउँ अलिकति भनेर कोपी लगायो, कुखुराले खायो।
बड्काउली छ रहेछ।
तैपनि लसुनहरू सबैलाई दिएको छ यहाँ रोप्न छिमेकीहरूलाई।
हजुर। ए उता पनि कोपी लाउनु भएको रहेछ।
उता लगाएन, मकै लगाएँ, त्यो कोपी लगाएको छ, उता मकै लगाएँ, पल्लो गरेर चाहिँ मकै लगाएँ।
धेरै मेहनत गर्नुहुन्छ।
चार पनि नरोप है भनिकन मैले लगाएको थिएँ।
हजुर। हेर्नु त, त्यो भाटाले त कति कति वर्षमा पो उकास्छ होला है दाइ?
हजुर,
त्यो भाटा कति हजारको हो?
यो भाटा सस्तैको हो, मैले मागी जुगी गरेर ल्याएको हो।
ए ए एक खेपले अनि त्यसले एक खेपकोले उठाउँछ त?
एक साल 2 साललाई हुन्छ, नयाँ लगाइयो भने अहिलेदेखि लिएर आगौँसम्मलाई काम लाग्छ।
2 साललाई हुन्छ। तपाईँको यदि यो घिउ सिमी कति किलोसम्म हुन्छ दाइ जम्मा?
यहाँ राम्रो रोग लाग्दैन भने हुन्छ 100 किलो जति लगभग फल्छ त्यति।
हजुर, कति अरे?
हजुर, 100 किलो जति फल्छ कोसा।
100 किलो? 100 किलो अनि 80-90ले जान्छ है?
कहिलेकाहीँ 80-90 जान्छ, 50ले पनि जान्छ।
ए ए ए ए
अहिले यतिखेर निकाल्नुभयो 100 जान्छ।
हो हो हो।
अब यतिखेर निकाल्दैन 100 जान्छ। अलि पछि चाहिँ त्यो तपाईँको सिजन आउँछ, सिजन आएको बेला चाहिँ 50, 60 त्यस्तै हुन्छ।
अलिक पछि भइहाल्यो तर। हजुर। हजुर।
अनि एक एक साग छिमेकीहरूले खान्छन्, गर्दा सकिजान्छ।
हो, त्यही हो, दाइलाई आनन्द।
र हस् त, यस्तै छ है।
हस् त दाइ, कस्तो राम्रो मिहिनेत गर्नुभएको छ।
हजुर, टमाटर कुरा गर्नुहुन्छ, टमाटर सकेछ लगिहालेछन् कि भए त म बोलाएर पनि दिइहाल्थेँ।
सकिगयो, केही छैन अब, केही छैन। हजुर, हो नि त, हो नि त, मलाई थाहा छ दाइको बानी।